आज म तपाईहरुलाई जिउँदो बोइलर कुखुरा बनाएर देखाउन गइरहेको छु साथीहरु, कस्तो हुँदो रहेछ। Welcome back मेरो नयाँ ब्लगमा साथीहरु। आज फेरि म नयाँ भिडियो लिएर आएको छु बोइलर कुखुरा पकाउनलाई। यता तेल गरम गरेर जिरा पड्काइरहेको छु। त्यसपछि अदुवा लसुन चप गरेर यसलाई पनि मजाले भुट्ने। यता म भुटिरहेको छु। त्यसपछि प्याज हालेँ, प्याजलाई पनि मजाले भुटेँ। यसरी भुट्ने। सिम्पल तरिकाले पकाउने, मसला कम्ती हालेर प्याज अदरक लसुनलाई मजाले रातो हुने गरी भुट्ने। लसुन त भुटिसकेछ, प्याज भुट्न अब बाँकी छ। यसलाई पनि 15 मिनट जति मजाले भुट्यो भने प्याज भुटिन्छ। त्यसपछि चिकन हालेर यसलाई मजाले मिक्स गरिदिनुपर्छ। चिकन हालेर पनि 15-20 मिनट जति मजाले भुट्नुपर्छ यसलाई। यसलाई यसरी अल्टाइ पल्टाइ गरेर मजाले भुट्ने, एकछिन छोडिदिने, फेरि चलाउने। 15 मिनट भइसक्यो साथीहरू। अनि एकछिन फेरि यसलाई छोडिदिने, 5 मिनट जति पाकिरहोस्। अनि फेरि चलाइदिने। यसरी चलाइदिन पर्छ। स्वाद अनुसार नमक हाल्ने अनि यसलाई फेरि मिक्स गरिदिने। मजाले मिक्स गरिदिनु पर्छ। भिडियो मन परे लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला, सब्सक्राइब पनि गर्नुहोला। अनि हल्का मसला, 1 चम्चा जिरा, 1 चम्चा धनियाँ पाउडर, 1 चम्चा खुर्सानी, 1 चम्चा मिट मसला हालेर यसलाई पनि मिक्स गरिदिने। मैले पहिल्यै हालिसकेको थिएँ, त्यही भएर देखाएन, भिडियो बनाउन पाएन थियो। अनि यसलाई पनि मिक्स गरिदिने। मसलाहरू हालेर 20 मिनट जति यसलाई मजाले पकाइदिनुपर्छ। यतिको भएपछि म लास्टतिर टमाटर हाल्छु है साथीहरू। त्यसपछि टमाटर हालिदिने। टमाटर हालेर पनि यसलाई मिक्स गरिदिने। 10 मिनटपछि टमाटर पाकिसक्यो, हाम्रो चिकन तयार भयो। आज